प्रतिनिधि सभामा सांसदहरूले जनजीविकादेखि सुशासनसम्मका सवाल उठाएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुग्ध किसानको माग पूरा गर्नका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
किसानहरू अहिले काठमाडौँ आएका छन्। 6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई गम्भीरतापूर्वक लिएर दुग्ध किसानको मागलाई हल गर्नु पर्यो। लाखौं मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय।
त्यसैगरी सांसद शान्ति परियार विकले देशको सूचना चुहाउने व्यक्ति को हो भनेर सरकारलाई प्रश्न गर्नुभयो।
देशको सूचना चुहाउने को हो हामी जान्न चाहन्छौँ। यो आरोप कुनै टेलिभिजनको प्रस्तोताले लगाएको होइन, देशको उपप्रधान तथा गृहमन्त्री जिम्मेवार व्यक्तिले उठाएको कुरा हो। यो हामी जान्न चाहन्छौँ। सूचना दिने र सूचना लुकाउने दुवै राष्ट्रघाती हुन्छन्।
नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले भारतसँगको सीमावर्ती क्षेत्रमा आपराधिक क्रियाकलाप बढेको भन्दै सुरक्षा र आवागमनमा कार्ड अनिवार्य गर्न माग गर्नुभयो।
भारतबाट नेपाल आउँदा परिचय खुल्ने कम्तीमा आधार कार्ड र नेपालबाट भारततर्फ जाँदा नागरिकता वा परिचय पत्र अनिवार्य गरौँ। सभामुख महोदय, तत्कालै काँडे तार र पक्की वाल लगाउन नसकिएला, तर सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीको संख्या थप गर्ने र आवश्यक सेवा सुविधा बढाएर सीमा सुरक्षा कडाइ गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्छु र गृहमन्त्रीसँग जवाब चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय परिचय पत्र वितरण व्यवस्थित गर्नुपर्ने बताउनुभयो।
सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु। धन्यवाद।
एमाले सांसद सुनिता बरालले विद्युतीय भुक्तानी सेवा व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
एकातिर राजस्व नउठेको चिन्ता गर्ने, अर्कोतिर राजस्व तिर्नका लागि, कर तिर्नका लागि लामा लामा लाइन बस्नुपर्ने, विभिन्न किसिमका शास्ति खेप्नुपर्ने कुरा पटक्कै मिल्दो भएन। त्यसकारण प्रविधिको अत्यधिक उपयोग गरेर राजस्व करदाताहरूलाई सहज वातावरण निर्माण गर्नका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपाल वायु सेवा निगमको सुधार कहाँ पुग्यो भन्ने प्रश्न गर्नुभयो।
सुझाव कार्यदलहरू गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्रै वायु सेवाको सुधार हुँदैन सभामुख महोदय। त्यसैले सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सो बारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
1 मिनेट समय निर्धारण गरिएको शून्य समयमा सांसदहरूले समसामयिक जनजीविकासँग सम्बन्धित र आफ्ना निर्वाचन क्षेत्रका समस्या उठान गर्ने गरेका छन्। एपी1 टेलिभिजनका लागि विमला रोकाको रिपोर्ट।